3.15, $3.15 पर आवर चाहिँ पैसा पाइने भयो। यो काम गर्दाखेरि दिनमा 8 घन्टा काम गऱ्यो भने कति भयो, 8 त्यहाँ 24, $25 जति लगभग पाइन्छ। 25 भनेको 2500 लगभग 3000 रुपियाँ जति कमाइने भयो। एक महिनासम्म रेगुलर काम गऱ्यो भने त 90,000 1 लाख पनि भयो होइन। गइसकेपछि यहाँनिर जहाँ योलाई क्लिक गर्नुहोस्, high quality training data for machine learning भन्नेलाई। यो चाहिँ त्यसको ओरिजिनल साइट हो। यो साइटमा हामी गइसकेपछि यहाँनिर चाहिँ करियर भन्ने, जब्स भन्ने अप्सन छ, यहाँनिर जाऊँ। डाटा विथ ह्युमन टच भनेर छ। यो यही हो कम्पनी चाहिँ यही हो। यही कम्पनीको बारेमा यहाँ कसरी घरमा बसी बसी अथवा डिस्टेन्सबाट काम गर्न सकिन्छ रिमोटबाट, त्यो हामी देखाउँछौँ। यसमा चाहिँ नर्मली चारवटा जबहरू भनेको छ यहाँ। रेटर्स भनेको छ, ल्याङ्ग्वेज भनेको छ, माइक्रो भनेको छ, कर्पोरेट भनेको छ। अब यसकोमा रेटर्समा क्लिक गरौँ त। ओके, यहाँ चाहिँ कनेक्ट appen.com भन्ने छ। यो वाला एकदम इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो होइन, जुन हामीले यहाँनिर लिस्टिङमा हेऱ्यौँ यो वाला रेटर्समा, यसमा चाहिँ हामीले क्लिक गऱ्यौँ। करेन्ट अप्पर एपेन असाइनमेन्ट भनेर यहाँ डिटेलमा दिएको छ, कसरी अप्लाई गर्ने, कसरी गर्छ, यसले चाहिँ के के काम गर्ने, जस्तै सर्च मिडिया, फेसबुकमा इन्जिनमा, के अरे सर्च इन्जिनहरूमा इभ्यालुएसन गरेर सर्चहरू, यी चिजहरू चाहिँ यहाँनिर यो धेरै छ, तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कुन कन्ट्रीमा हुनुहुन्छ यहाँ गएर लेख्नुहुन्छ। जस्तै नेपाल भनेर मैले लेखेँ। नेपाल लेख्ने बित्तिकै नेपालमा भएका केही अपर्च्युनिटीहरू हुन्छन् हुँदैन, अथवा नेपालमा बसेर अप्लाई गर्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ दिन्छ। जस्तै अब तपाईँको पर्फेक्ट ऊ ल्याङ्ग्वेज चाहिँ के हो, तपाईँको सब त्यो ल्याङ्ग्वेज चाहिँ नेपाली हो होइन, नेवारी यहाँ अरू पनि छ, हाम्रो के हो नेपाली। हामी नेक्स्ट लिस्टमा जान्छौँ। यहाँनिर नेपाली कता गयो, ल नेपाली, नेपाल। ओके, फेरि हामी यसलाई के गरौँ, यसलाई टिक लाएर यसलाई नेक्स्ट गरौँ। अरू ल्याङ्ग्वेज जोड्न पऱ्यो भने यहाँनिर जोड्न सक्ने भयो हामीले, टिक लाउनु यहाँ पनि टिक लाएर। अब यहाँनिर जति पनि क्वेसनहरू सोध्छ कन्ट्याक्ट इन्फर्मेसनमा हाम्रो आफ्नो कन्ट्याक्ट जस्तै नाम होइन, इमेल एड्रेसदेखि लिएर कन्फर्मेसन इमेल, यो सबै साइन अप फर्म हो। त्यसपछि तपाईँको बिजनेस प्रोफाइल अथवा सिभी तपाईँले यहाँनिर अनलोड अथवा अपलोड गर्नुहुन्छ। बायोडाटा चाहिँ यसरी अपलोड गर्नुपर्ने हुन्छ। बायोडाटा यदि छैन भने यहाँले बनाउन सक्नुहुन्छ र बायोडाटा बनाउन हेल्प चाहिएको खण्डमा way to success consulting and training सेन्टरले पनि तपाईँलाई सपोर्ट गर्नेछ, तर पेडवाला सपोर्ट हो त्यो चाहिँ। अनि त्यसपछि यो चाहिँ नहेर्नु, यो चाहिँ यो भयो। तर अहिले चाहिँ म एजेन्ट हो अलरेडी, त्यो एजेन्ट लगइनमा मैले क्लिक गरेँ यहाँनिर माथि। म चाहिँ अहिले एजेन्ट हो, मेरो इमेल एड्रेस र पासवर्ड छ। तपाईँले एकचोटि लगइन गरिसकेपछि त्यहाँ आउँछ, पासवर्डहरू पनि राख्नु पऱ्यो त्यहाँ सबै आफ्नो प्रोफाइलहरू होइन। अनि त्यसपछि हामी यहाँभित्र जान्छौँ। यहाँभित्र भइसकेपछि के के चिजमा जस्तै मेरो अहिले तिनवटा चाहिँ एक्टिभ प्रोसेसहरू रहेछ। यसमा चाहिँ के लेखेको छ, यदि हामी लङ टाइमसम्म इन्ट्रेस्टेड छैन भने चाहिँ यहाँ क्लिक गरेर आउट पनि हुन सक्छौँ। हामीले ब्याङ्कको डिटेलहरू हाल्नुपर्ने हुन्छ, हाम्रो पैसा कहाँ आउने, नेपालको कुन ब्याङ्कमा कुन शाखामा, त्यो सबै डिटेलमा स्विफ्ट कोडदेखि लिएर हरेक चिज चाहिँ यसमा जुन हामीले आफ्नो प्रोफाइल बनाएका हुन्छौँ सुरुमा हाल्नुपर्ने हुन्छ। त्यसपछि मात्रै अनि हामीले काम गरेको पैसा आउने, नत्र त्यो ब्याङ्क अकाउन्टहरू छैन भने पनि हामीलाई गर्न चाहिँ गाह्रो हुने भयो होइन। अब यहाँनिर जस्तै फर इक्जाम्पल तिनवटा प्रोसेसहरू छ। तिनवटा प्रोसेसमा एउटा यस्तो प्रोसेस छ, this process is currently in process and we are waiting on some information from you before we can continue, please check your email for additional instruction भनेर लेखेको छ। अब यहाँनिर इमेल मैले चेक गर्छु एकचोटि, हेर्नुहोस् म तपाईँलाई इमेल पनि चेक गरेर देखाउँछु। यसमा कस्तो छ भने हामीले जस्तै भ्यू टास्क गऱ्यो भने हाम्रो टास्क पनि देखिन्छ यहाँ, इमेलमा पनि यो चाहिँ छ है। ओके, ल यहाँनिर यो एजेन्ट क्वालिफिकेसन नोटिस भन्ने यो इमेल छ एउटा, यो इमेललाई हेर्नुहोस्, यसरी इमेल आउँछ त्यहाँबाट। यसमा चाहिँ तपाईँ डाइरेक्ट लगइन गरेर गर भनेको चाहिँ यहाँ के के छ त प्रोसेसमा के के भएको छ भनेर, जस्तै complete online qualification information complete भयो, basic qualification package to be reviewed by Appen Limited complete भयो, complete the pass the first and online qualification exam भन्यो। भनेपछि म त यो चाहिँ इन प्रोसेसमा छ, यो चाहिँ कम्प्लिट छैन। यो अनलाइन यो NEPTX online qualification exam pass भइसकेपछि मैले त्यो काम गर्न पाउँछु। काम गर्दा पाइने पैसाहरू के हुन्छ, जस्तै क्वेसनहरू यस्तो हुन्छ। यो चाहिँ जस्तै यो के हो, यहाँनिर यसको बारेमा डिटेल गाइडलाइन्स पनि छ, ट्रान्सक्रिप्सन गाइडलाइन पनि छ, हामीले गाइडलाइन पनि हेर्न सक्छौँ। अनि अर्को चिज भनेको यहाँनिर के छ भन्दाखेरि मैले यसलाई ब्याक गरेँ।
मेरो प्रोजेक्टमा जान्छु अहिले है एकचोटि, त्योभन्दा अझै सजिलोवाला देखाउँछु मैले। ओके, ल्याङ्ग्वेज क्वालिफिकेसन मेरो विचारमा यो होला, ए भ्यू ट्याक्स यो होला। ओके, ल हेर्नुहोस्, यसमा पनि हामीले क्वेसनहरूको एन्सर दिनुपर्ने हुन्छ। यसमा क्वेसनहरू लेखेको छ, के के क्वेसनहरू यहाँ भनेर, please read the guidelines carefully before beginning, good luck भनेको जुनसुकै प्रोजेक्टमा काम गर्दाखेरि हाम्रो जुन यो हामीले काम गर्न सक्ने क्वालिटी यो छ कि छैन हाम्रो भन्ने यही अनलाइनको यही इक्जामले थाहा पाउने हो। त्यही भएर यिनीहरूले अलग एकदम खतरा खतरा टाइपको क्वेसनहरू यहाँनिर सोधिरहेका हुन्छन्। अब यो तपाईँको यो बेसिक गाइडलाइन्सहरू यहाँ छ, एडभान्स गाइडलाइन्सहरू यहाँ छ। अब हामीले चाहिँ यो के हो, ट्रु हो कि फल्स हो, यो जति पनि चिजहरू छ यो सबै चाहिँ तपाईँहरूले पढेर अब यसलाई ट्रु हो कि फल्स हो यसरी गर्दै गर्दै पहिलो इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। पहिलो इक्जाम पास गरिसकेपछि अनि पास हुने नहुने तिनीहरूले डिसाइड गर्ने भयो। अब यहाँनिर म तपाईँलाई अर्को एउटा चिज देखाउँछु। जस्तै अल प्रोजेक्टमा गएँ अहिले म, अल प्रोजेक्ट, जस्तै यो अल प्रोजेक्टहरूमा गएँ। अल प्रोजेक्ट्समा यहाँनिर टोटल हाम्रो प्रोजेक्टहरू के छ र यसले पाउने पैसाहरू के हो टोटल्ली लेखेको हुन्छ। जस्तै फरेस्टर नेप टेक्स भन्नेमा यहाँ यो चाहिँ मेरो प्रोसेसमा रहेछ अहिले, भ्यू प्रोग्रेस भनेर लेखेको छ। यो चाहिँ गरौँ है के आउँछ। ओके, यहाँ चाहिँ क्वेसन छ, यसलाई चाहिँ अब एन्सर दिनुपर्ने भयो है। तर यहाँनिर मैले तपाईँलाई भन्न खोजेको एउटा कुरो के हो भने यहाँनिर फरेस्ट यो चाहिँ यो तपाईँले कसरी यहाँ कसरी युज गर्ने भनेर टोटल चाहिँ यहाँ दिएको छ। यो योजनाको उद्देश्य के हो, यो कसरी युज गर्ने भनेर। तपाईँहरू टेक सेभी हुनुहुन्छ भने बिस्तारै जानि नै हाल्नुहुन्छ। जस्ट मेरो आइडिया, मेरो कुरा के भनेको के हो भने यदि सिकौँ, अलिकति हल्का फुल्का जानौँ भन्ने मात्रै हो। केनेरी कहाँनिर के लेख्ने भन्ने चाहिँ तपाईँले सिक्नुहुन्छ। सिकेपछि अनलाइनबाट बकाइदा काम गर्न सकिन्छ है। मेरो उद्देश्य भनेको अनलाइनबाट घरमा बसेर तपाईँले कसरी गर्न सक्नुहुन्छ तपाईँलाई भन्नु मात्रै मेरो उद्देश्य थियो। यहाँनिर अल प्रोजेक्टमा जाउँ त एकचोटि, कति पैसा पाइन्छ काम गरे बापत यहाँनिर लेखाएको छ। जस्तै एउटा लोकेसन क्युए भनेको कुन हो, QA and other language task related forest instruction and additional project भनेको 3.15, $3.15 पर आवर चाहिँ पैसा पाइने भयो। यो काम गर्दाखेरि दिनमा 8 घन्टा काम गऱ्यो भने कति भयो, 8 त्यहाँ 24, $25 जति लगभग पाइन्छ। 25 भनेको 2500 लगभग 3000 रुपियाँ जति कमाइने भयो। एक महिनासम्म रेगुलर काम गऱ्यो भने त 90,000 1 लाख पनि भयो होइन। तर गर्न सकिन्छ, एकदम गर्न नसकिने चिज होइन। मलाई चाहिँ इन्भिटेसन आएर यो अपेनकै एकजना एचआरको एक्जिक्युटिभले मलाई इन्भाइट गरेको थियो यसको लागि। मैले त्यो कारणले गर्दा उनीहरूलाई नेपाली मान्छेहरू चाहिने हुन्छ नि त, नेपाली ल्याङ्ग्वेज बोल्ने मान्छेहरू, त्यो कारणले गर्दा मैले यसमा अप्लाई, मैले यो हेरेको थिएँ क्या त्यति बेला। अब जस्तै यसमा चाहिँ पर टास्क एउटा क्वेसन एन्सरलाई चाहिँ तपाईँ हामीले काम गरेको यो हिसाबले पैसा पाइन्छ भनेर लेखाएको छ। यहाँ सबै धेरै चिजहरू छ, यहाँले पछि पनि हेर्न सक्नुहुन्छ। यो म के को लागि क्वालिफाइड छु, के के काम गर्न सक्छु भनेर होइन। ओके, अब अल प्रोजेक्टमा अरू पनि प्रोजेक्ट आएका हुन्छन्, सधैँ सबै प्रोजेक्ट हुन्छन् भन्ने छैन। अहिले चाहिँ यो प्रोजेक्ट छ सोसियल मिडिया प्रोजेक्ट। सोसियल मिडियामा के प्रोजेक्ट छ अहिले? सायद सोसियल मिडियामा कुनै पनि प्रोजेक्ट छैन होला, त्यो भएर यहाँ देखाएन। केही कुनै पनि प्रोजेक्ट छैन। सबै यो वेब रिसर्चमा के प्रोजेक्ट छ, यसमा पनि केही छैन। तपाईँको ट्रान्सलेसनमा के प्रोजेक्ट छ, यहाँ पनि छैन। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू, प्रोजेक्ट हुँदाखेरि चाहिँ यहाँनिर देखाउँछ है। अब मैले भन्न खोजेको कुरा अरू के थियो भन्दाखेरि यो हेर्न सक्नुहुन्छ, यो वेबसाइट हेर्नु होला। यो वेबसाइटमा काम गरेर मान्छेले घरमा बसी बसी पनि पैसा कमाइरहेकै छन् र यो वेबसाइट मात्रै होइन, धेरै वेबसाइटहरू पनि छन्। यसको बारेमा अर्को एउटा भिडियो मैले राखिसकेको छु, त्यो भिडियो यहाँले हेर्न सक्नुहुन्छ माथि आइकनमा अथवा तल डिस्क्रिप्सनमा पनि, डिस्क्रिप्सनको लिङ्कमा पनि मैले त्यो भिडियो को लिङ्क राखिदिनेछु। अहिले हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोले केही न केही फाइदा अवश्य पनि पुग्यो होला। किन फाइदा पुग्यो होला भन्नुहुन्छ भने यसले तपाईँले पैसा कमाउन चाहिँ सक्नुहुन्छ, मलाई बुझेको चाहिँ त्यति हो है। अब यहाँनिरबाट तपाईँले कोसिस गर्नुहुन्छ, टाइम छ भने सिक्न सक्नुहुन्छ यसको बारेमा। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त, नमस्ते।